भएपछि कस्तो हुन्छ भन्दा त्यो बढाउनेमा भन्दा घटाउनेमा बढी प्रतिस्पर्धा हुन्छ हाम्रो, त्यो बाध्यता पनि छ। अब यहाँ धेरै कुरा भनिसक्नु, जस्तो ट्रान्सपोर्टरलाई पनि लोड गराउन समस्या छ। अब तपाईँले महँगो भाडा भनिदिनुहोस्, अर्को ट्रान्सपोर्टरले सस्तो भाडा भनिदिन्छ, फ्याक्ट्रीले त्यसैलाई काम दिन्छ। अब तपाईँले कोही व्यवसायीलाई बढी भाडा भन्नुहोस्, त्यसले गाडी दिन खोज्छ, फ्याक्ट्रीले माल दिन्छ। अब यो तालमेल कहाँ मिल्दैन भन्दा ट्रान्सपोर्टलाई पनि समस्या के हो भन्दा बढी भाडा मागे त्यो ट्रान्सपोर्टलाई फ्याक्ट्रीवालाले काम दिन्न, कम भाडा भनिदियो गाडीवालाले गाडी दिन्न, बाध्यता त त्यहाँ हो नि। अब यसमा कुरा समस्या एकरूपता के हो भन्दा जस्तो ढुवानी व्यवसायहरूको नि महासङ्घ छ, ठिक छ, जस्तो अब महासङ्घको कुरा पनि के भयो, पहिला गरियो सहयोग गरेन भन्ने कुरा आयो। जस्तो कम्तीमा तपाईँहरू नवलपरासी क्षेत्रमा भएका ट्रान्सपोर्ट व्यवसायीहरू एउटा समूह बनाउनुहोस्। अब जस्तो एक महिनामा, 2 महिनामा, 15 दिनमा सम्भव हुन्छ भने तपाईँहरू बसेर छलफल गर्ने, सल्लाह गर्ने, जस्तो ल है यो भाडाको विषयमा यो फ्याक्ट्रीवालाहरूले यसरी चाल खेलिरहेको हुन्छ, जस्तो हामी हामी बिचमा लडाइरहेको हुन्छ, त्यो कुरा ख्याल गर्नुपर्छ भन्ने कुरामा तपाईँहरू पनि अलिकति चनाखो भइदियो भने तपाईँहरूको आफ्नो समस्या पनि समाधान हुन्छ जस्तो हाम्रो बुझाइ हो। र व्यवसायी साथीहरूमा पनि के हुन पर्यो भन्दा ट्रक लोड भएपछि कति लिटर तेल खान्छ, ड्राइभरले कति भत्ता लिन्छ र बाटोमा कति 500, 1000, 2000 कति खर्च आउँछ भन्ने हामीले जोड्ने त्यही तिनवटा कुरा हो। अहिलेसम्मको हाम्रो चलन के हो भन्दा हामीले गाडी किन्छौँ, लगानी गर्छौँ, किस्ता तिर्छौँ, ब्याज तिर्छौँ, तर हामीले गाडी लोड गर्ने बेलामा त्यो खर्च कहिले जोड्दैनौँ कि। भाडा घट्नुको मुख्य कारण व्यवसायीले के हो भन्दा डिजेल खायो 240, 230, 5000 ड्राइभर जोड्यो, भाडा कति हुन्छ, बच्यो कति बच्यो, 15,000 बच्यो, 10,000 बच्यो हो। त्यसमा जस्तो हामीले गाडी किन्न लगानी गरेको पैसा, हामीले तिरेको किस्ताको ब्याज र त्यो गाडी भोलि किन्दाको दिनदेखि भोलि बेच्ने दिनसम्म त्यो गाडीमा घट्ने डिप्रिसिएसन कहाँबाट ल्याउने हो? त्यो कुरा जबसम्म व्यवसायीले आफै जोडिन्न, अरूले जोड्दैन, गाडीमा लगानी गर्ने मान्छेले जबसम्म त्यो कुरा जोडेर गाडी चलाइन्न नि, यो भाडा बढाउने प्रतिस्पर्धा भन्दा घटाउने प्रतिस्पर्धै बढी देखिन्छ। कम्तीमा व्यवसायी साथीहरूले के सोच्नु पर्यो भन्दा तेल र ड्राइभरको भत्ता मात्रै गाडीको खर्च होइन भन्ने कुरा बुझ्नु पर्यो। गाडीमा टायर पनि खिने होला, पार्ट्स पनि बिग्रिने होला, भोलि सर्भिसिङ पनि गर्नुपर्ने होला, पैसा त सबै ठाउँ खर्च हुन्छ। त्यो भएपछि जस्तो एक वर्ष गाडी चलाउँदा मूल्य कति घट्ने हो गाडीको, गाडीले कति पैसा कमाउनु पर्ने भन्ने कुरा कम्तीमा व्यवसायी साथीहरूले त्यो पनि हिसाब गर्न सुरु गर्नुभयो भने यसरी लथालिङ्ग गाडीको भाडा चाहिँ घट्दैन। र अहिलेको भाडा घटाइमा यो मात्रै समस्या पनि होइन, जस्तो अर्थतन्त्रको कुरा पनि हो। जस्तो प्रशस्त मात्रामा उद्योग धन्दा चल्यो, निर्माण काम भयो भने अलिक बढी माल निस्क्यो भने त्यो भाडा स्वाभाविक रूपमा पनि बढ्ने हो। तर अहिलेको परिस्थिति अलिकति उत्पादनको हिसाबले पनि घटेको हो। तर कम्तीमा व्यवसायी साथीहरूले पनि इमान्दारिता हुनु पर्यो, समितिका साथीहरू पनि इमान्दार हुनु पर्यो। मेरो प्रष्ट कुरा छ, समितिमा गएपछि गाडी चलाउनै पर्ने, ओभरलोड बोक्नै पर्ने भन्ने कन्सेप्ट भयो भने त्यो समितिमा हुने साथीहरूले ओभरलोड बोक्ने र बढी गाडी चलाउने हो, व्यवसाय साथीहरूले समितिलाई किन टेर्नु पर्यो? त्यो कुरा छ नि। अब जो समितिमा गयो त्यसले चलाउने हो भने व्यवसाय र समितिको सम्बन्ध कुनै अर्थ हुँदैन। कम्तीमा आफ्नो व्यवसायप्रति आफै इमान्दार हुनु पर्यो। समितिले गर्न सक्ने भनेको नीति नियम बनाउने कुरामा, समस्या भएको कुरामा, दुर्घटना भएको कुरामा, जस्तो व्यवसायहरूलाई पर्ने विभिन्न किसिमका समस्याहरूको कुरामा सहजीकरण समितिले गर्छ कि। र तपाईँ हामी समितिमा आबद्ध भएको कुरा पनि के हो भन्दा समितिको पदाधिकारी र सदस्य व्यवसायमा केही फरक होइन, यो फरक सोच्न भएन। जस्तो ठिक छ, नेतृत्व गर्ने कुरामा पद कहिले कोसँग हुन्छ, कहिले कोसँग हुन्छ, र व्यवसायी साथीहरूले के सोच्नु पर्यो भन्दा हामी सबै त्यो समितिका मान्छे हौँ भन्ने सोच्नु पर्यो। कोही समस्या परेको देखिएमा समितिलाई खबर गर्ने मात्रै आफूले पनि हेर्नु पर्यो। त्यस्तो बदमासै छ, गाडीवालाले ओभरलोड बोकिरहेको छ, भागेर चलिरहेको भने व्यवसायी साथीहरूले पनि त्यो देखेको ठाउँमा ए यो गलत भयो है भन्न चाहिँ सक्नु पर्यो। होइन आज मैले यसलाई गलत भयो भने भोलि मेरो गलत गरे बेला फेरि यसले कुरा गरिदिन्छ, अर्को समस्या हुन्छ भन्ने सोच राखियो भने सुधार गर्न सकिन्छ। व्यावसायिक शुद्धिकरणको लागि अहिले हामीले 4 दिन भन्ने कुरा के हो भन्दा उत्पादन पनि कम हो। यो उत्पादन कम भइरहेको बेलामा तपाईँ 10 टिप गाडी गुडाएर कमाउने पैसा 7 टिप 6 टिप गुडाउँदा नै तपाईँको पैसा बचत हुन्छ भने तपाईँले त्यो गाडीमा लगानी गरेको पैसाबाट त्यो डिप्रेसन कति पैसा जान्छ, गाडी पुरानो हुन्छ, त्यो कुरा किन नोक्सान गर्नुहुन्छ? आखिर पैसा कमाउनलाई व्यवसाय गर्ने हो। गाडी बाटोमा धेरै टिप दौडेर कसको गाडी बढी टिप दौडेर कसले कुदाइराख भन्ने कुरा त ठुलो कुरा होइन होला। व्यवसाय गरेपछि कसको गाडीले कति पैसा बचायो भन्ने मुख्य कुरा हो। त्यस कारणले के बुझ्न जरुरी छ भन्दा हामी गाडी धेरै दौडाउने होइन, गाडी कम दौडे पनि बचत हुनपर्छ, व्यवसाय बाँच्न सक्ने आधार हुनपर्छ भन्ने हिसाबले यो अभियान सुरु गरेको हो। तपाईँहरूले कुरा उठाएको कुरा जस्तो वीरगन्जतिरको के हो भन्ने कुरा छ, जस्तो वीरगन्जतिरको भइदिएको समस्या के हो भन्दा उनीहरूले अहिलेको मलाई लाग्छ आजको दिनसम्म चाहिँ उनीहरू यसरी नै सहमत होइनन्, तर पनि बाध्यता कहाँनिर छ भन्दा महासङ्घको कुराले गर्दा उनीहरूलाई पनि बाध्य पार्नुपर्छ। जस्तो 5 नम्बर प्रदेशको यो निर्णय हो, 5 नम्बर प्रदेशले कार्यान्वयन गरिसकेपछि जस्तो महासङ्घ भनेको के हो भन्दा सबैलाई मोनिटरिङ गर्ने हो। ए 5 नम्बरले कार्यान्वयन गर्दा तिमीहरू 2 नम्बरतिरले कार्यान्वयन गर्न किन नसक्ने भनेर महासङ्घले पनि त्यहाँ प्रेसर गरोस् भन्ने हिसाबले हामी चाहिँ कार्यान्वयन गरौँ, कार्यान्वयन गरेर हेरौँ भाडाको स्थिति के हुन्छ र वीरगन्जको स्थिति के हुन्छ भन्ने कुरा। यदि यो कार्यान्वयन गर्न सकेन भने जस्तो यो हाम्रो पश्चिमाञ्चलले यो 5 नम्बर प्रदेशले जस्तो महासङ्घमा आबद्ध भइराख्नुपर्छ भन्ने जरुरी छैन। महासङ्घलाई जस्तो महासङ्घको लागि त नारायणी, पश्चिमाञ्चल, लुम्बिनी, तराई त सबै बराबर होला, ठिक छ। हामीले बनाएको नियमले केही सुधार आउन सक्छ भने त्यो नियम कार्यान्वयन गर्ने जिम्मा महासङ्घको पनि हुन्छ। यो महासङ्घमा पनि कुरा भएको छ, महासङ्घले नै अनुगमन गर्छु भनेको छ, ठाउँ ठाउँमा मान्छे राख्छु भनेको छ। अब हामीले यो पटकलाई कार्यान्वयन गरेर हेरौँ, यसको फिडब्याक के आउँछ, त्यसैको आधारमा अगाडि बढौँ। यो व्यवसायको हितकै लागि गरेको अभियान हो, व्यवसायको हितको लागि समितिले गरेको कुरामा कम्ती व्यवसाय साथीहरू सकारात्मक भएर अगाडि बढ्नुहोस्।
धन्यवाद कार्यक्रम सञ्चालक पश्चिमाञ्चल यातायात व्यवसायी समितिका महासचिवज्यू, उपस्थित सहकर्मी लुम्बिनी ट्रक यातायात व्यवसायी समितिका उपाध्यक्ष विष्णु सुवेदीज्यू, सहकर्मी पश्चिमाञ्चल यातायात व्यवसायी समितिका उपाध्यक्ष रमेश फौजदारज्यू बीच नेपाल सरकारले तोकेको ढुवानी भाडा दर कार्यान्वयन गर्ने सम्बन्धमा एउटा अन्तर्क्रिया कार्यक्रममा उपस्थित भएका छौँ र अब धेरै कुराहरू यहाँ उठे। हाम्रा सहकर्मी विष्णु सरले पनि यस विषयमा धेरै प्रश्न पारिदिइसक्नु भएको छ। यो नेपाल सरकारले तोकेको ढुवानी भाडा लागू गर्ने सम्बन्धमा 2078 साल चैत 20 गते नेपाल सरकारले मालवाहक सवारी साधन र यात्रुवाहक सवारी साधनको ढुवानी भाडा चाहिँ समायोजन गरेको छ। उच्च डिजल मूल्य वृद्धिको 104 रुपियाँ लिटर डिजल हुँदाखेरि 2077 सालमा चाहिँ नि समायोजन गरेको भाडा 2078 चैत 20 गते आएर 144 रुपियाँ लिटर डिजल हुँदाखेरि समायोजन भएको भाडा हो यो अहिलेको। र यो भाडा लिनको लागि हामीहरूले पक्कै पनि यहाँ हामी व्यवसायीहरू केही मुनाफा केही चाहिँ नि कमाउनको लागि आफ्नो व्यवसाय सुनिश्चितता गर्नको लागि यातायात क्षेत्रमा हामीले लगानी गरेका छौँ। यो क्षेत्रमा अरबौँको लगानी छ, तर प्रतिफल चाहिँ नि आजभन्दा भोलि, भोलिभन्दा पर्सि उँधो गतिमा गइरहेको अवस्था छ। र यसलाई व्यवस्थापन गर्न यहाँहरूले चाहिँ नि हामीहरूलाई एउटा चाहिँ नि संस्थामा प्रतिनिधित्व पठाउनु भएको छ र हामीले यही ढुवानी व्यवसायलाई मर्यादित र चाहिँ नि एउटा व्यवस्थित गर्नको लागि 2078 माघ 21 गतेबाट जोड बिजोडको अवधारणा लागू गऱ्यौँ। अब त्यो पूर्ण रूपले चाहिँ नि सफल हुन सकेन, यो आफ्नै कारणले हो। हाम्रो चाहिँ नि यो नारायणीदेखि पूर्व र नारायणीदेखि पश्चिम नेपाल ट्रक यातायात व्यवसायी महासङ्घमा 28वटा संस्था चाहिँ नि आबद्धता छन् नेपाल अधिराज्यभरि र विशेष गरी नेपालको चाहिँ नि यातायात क्षेत्रमा सबभन्दा बढी ट्रक भएको नारायणी यातायात व्यवसायी सङ्घ र त्यसैबाट चाहिँ नि अहिले छुट्टिएर चाहिँ नि बनेको फेरि नारायणी यातायात प्राली, उहाँहरू दुईजनाको तालमेल नमिल्नको कारणले वीरगञ्ज क्षेत्र अस्तव्यस्त भएको अवस्थामा हामी 5 नम्बर प्रदेश नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ प्रदेश नम्बर 5 ले पहलमा महासङ्घको अनुमति अनुसार हामीले जोड बिजोड लागू गऱ्यौँ। त्यो पूर्वबाट कार्यान्वयन नभएको हुँदा फितलो हुँदै गयो र व्यवसाय दिन प्रतिदिन धाराशायी हुँदै गएको अवस्थामा स्वयं हामी पदाधिकारी नै व्यवसायी हौँ, हाम्रा पनि गाडी छन्, हाम्रा पनि किस्ता छन्, हामीले पनि टायर किन्नुपर्छ, मोबिल मेन्टेनेन्स लगायत हाम्रा पनि समस्या छन्। अब यसलाई कसरी अगाडि बढाउनु त भन्ने विषयमा छलफल, गहन छलफल भयो। व्यवसायीहरूका डेलिगेसन अफिसमा डेली जानुहुन्छ, अब यो जानु पनि पर्ने बाध्यता छ। अब महिनाभरि गाडी चलाएर किस्ता तिर्न सक्ने अवस्था छैन।
र नेपाल सरकारले पनि हिजोको समायोजन भाडा समायोजन गरिसकेपछि हामीहरूले अब एउटा चाहिँ नि यो 4 दिनमा एक ट्रिप गर्ने, कम्तीमा पनि 5 नम्बर प्रदेशले लागू गरेर महासङ्घलाई दबाब दिने, महासङ्घले त्यसलाई चाहिँ नि पूर्व क्षेत्रमा पनि नारायणीदेखि पूर्वका क्षेत्रहरूमा पनि त्यो लागू गर्नको लागि प्रतिबद्धता छ। त्यहाँका ढुवानी व्यवसायीहरू पनि गाडीवाला नै हुनुहुन्छ, उहाँहरूका पनि ट्रान्सपोर्ट भए पनि गाडी छन् र उहाँहरू पनि यसमा चाहिँ नि सहभागी हुने र यसलाई कार्यान्वयन गर्नेमा मिटिङ चलेको छ, नेपालगञ्जमा मिटिङ चलेको छ। यस्तै नवलपुरमा पनि त्यहाँका ढुवानी व्यवसायी र हाम्रा यातायात व्यवसायी सङ्घका चाहिँ प्रतिनिधिहरूबिच र व्यवसायीबिच यस्तै अन्तर्क्रिया कार्यक्रम भइरहेको छ। र हामीहरूले लुम्बिनी नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ अन्तर्गतको लुम्बिनी प्रदेशको एउटा कार्ड चाहिँ नि हामीले वितरण गर्छौँ। अस्ति जोड बिजोड प्रणालीमा वितरण गरेको कार्डलाई हामीले रद्द गरेका छौँ, त्यो कार्ड लागू हुने छैन। र त्यो नेपाल र यहाँहरूको ट्रान्सपोर्ट बिल्टी एक प्रति ट्रान्सपोर्ट बिल्टी र त्यो कार्डमा हिजोको भन्दा हामीले अलिकति सिस्टम फरक गरेका छौँ। त्यहाँ लोड गर्ने ट्रान्सपोर्टको नाम, लोड गराउने पार्टीको नाम र कहाँ अनलोड हुने हो र कति भाडामा लोड गर्यो भने त्यही कार्डमै भर्नुपर्ने हुन्छ। तपाईँले भरेको त्यो कार्डको भाडा र तपाईँको बिल्टीको भाडा व्यवसायीसँग हाम्रो अनुगमन समितिले भोलि त्यहाँ त्यो गाडी पल्टी गरेर पनि अर्को गाडीमा पठाएर त्यो चेक जाँच पनि गर्न सक्ने अवस्था रहन्छ। यस्तो अवस्थामा यहाँहरूले आफ्नो इमान्दारिता पक्कै देखाइदिनु होला। अघि र नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले जारी गरेको कार्डलाई हामी पहिलो चरणमा नारायणी पूर्वका गाडीहरूलाई पनि दिन्छौँ, 4 नम्बर प्रदेशका गाडीहरूलाई पनि हामीले, जस्तै गण्डकीका गाडीहरूलाई पनि हामीले दिन्छौँ। तर उहाँहरू हाम्रो चाहिने सिस्टममा हिँड्नु भएन भने त्यो कार्ड अर्को टिममा हामीले खोज्नेछौँ। त्यो उहाँहरूको सङ्घ संस्थाले हामीलाई अनुमति दिएको छ। हाम्रो गाडीले आएर तपाईँको क्षेत्रमा जथाभावी गर्छ भने त्यो गाडीलाई तपाईँहरूले कारवाही गर्नुहोस्, हामी मन्जुर छौँ र संस्थाले हामीले चाहिँ त्यो गाडीलाई के कारवाही गर्नुपर्छ हामी गर्छौँ भनेर एउटा चाहिँ नि प्रतिबद्धता आएको छ। अस्ति चैत 29 गते चाहिँ नि जुन पतलैयामा भएको चाहिँ नि मिटिङमा त्यो पूर्वका साथीहरूले सबैले 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेशबाट त्यो प्रतिबद्धता आएको छ। त्यो हुँदाखेरि अहिलेको यो कार्यक्रम फितलो नहोला जस्तो मलाई लाग्छ। र अनुगमन गर्ने हाम्रो जुन टोली हुन्छ त्यो अनुगमन गर्ने टोलीले त्यो कार्ड नभइकन गएको गाडी र त्यो ट्रान्सपोर्ट बिल्टी नभई गएको गाडीलाई त्यो अनुगमन समितिले रोक्छ। त्यो रोक्ने चाहिँ नि अब त्यो कहाँनिर त्यो अनुगमनले समात्छ भन्ने कुरो हामीले अहिले यत्तिकै भन्न सक्दैनौँ। मुगलिनदेखि यता र दाउन्नेदेखि उता अनुगमन समिति बस्छ। हाम्रो पश्चिमाञ्चल लुम्बिनीको यो क्षेत्रमा चाहिँ नि हामीले एउटा अनुगमन समिति बनाउँछौँ। त्यो अनुगमन समिति बर्दघाटमा बस्छ र एउटा चाहिँ केन्द्रले बनाएको अनुगमन टोलीले त्यो पूर्व क्षेत्रमा चाहिँ उसले अनुगमन गर्छ। अब उसले गरेको खण्डमा, केही भेटेको खण्डमा, कोही चाहिँ नि बदमासी गरेर गएको खण्डमा ती गाडीहरूलाई त्यो संस्थामा र संस्थाको नियम उल्लङ्घन गरेर हिँड्ने व्यवसायीलाई संस्थाबाट दुर्घटना सुविधा नदिने पहिलो पटक। दोस्रो पटक पनि उहाँहरू त्यसरी नै गरेको हिँडेको खण्डमा समितिबाट निष्कासन समेत गर्ने भन्ने पनि निर्णय भएको छ। र पदाधिकारीका गाडीहरूले कुनै बदमासी गरेर आफ्नो टिपभन्दा, आफ्नो पालोभन्दा बढी टिप लिएर हिँडेको, ओभरटर्न लिएर हिँडेको खण्डमा समातेर चाहिँ प्रमाणित भएको खण्डमा स्वत राजीनामा चाहिँ पेस गर्नुपर्ने, कार्य समितिमा उहाँलाई उपस्थित नगराउने भन्ने पनि हामीले निर्णय गरेका छौँ। अब यहाँहरू पनि इमान्दारिता बनिदिन पर्यो, यहाँहरूले पनि हामीलाई सहयोग दिन पर्यो। हामीले एउटा चाहिँ नि बाटो ल्याउने हो, हामी सबैको हातेमालोले त्यो बाटोमा हामी सबै हिँड्ने हो। त्यो हिँड्नको लागि पक्कै पनि नवलपरासीका ढुवानीका साथीहरू, ट्रान्सपोर्टका साथीहरूले पनि इमान्दारिता गरिदिनु हुनेछ। र यहाँहरूलाई पनि जुन डाइरेक्ट गाडी कम्पनीमा गए, कम्पनीमा हो तपाईँहरूको आफ्नो कमिसनबाट त्यहाँ कमिसन दिनुपर्ने स्थिति छ। हामी उहाँहरूको माल लोड गर्दाखेरि ढाला काँटा दिनुपर्ने अवस्था, के अरे काँटाको पैसा तिर्नुपर्ने अवस्था छ। हामी व्यवसायीले हाम्रो खाली गाडी चाहिँ काँटा गर्नुहुन्छ, उहाँको लोड गरेपछि उहाँले काँटा गर्नुहुन्छ। आफ्नो माल आफूले गरेको प्याकिङ त्यो 50 किलोको प्याकिङमा कतै 52 किलो गएको छ कि कतै 46 किलो छ कि भनेर उहाँहरूले आफ्नो माल तौल गरेको पैसा पनि हामीले चाहिँ तिर्न परेको अवस्था छ। अब लेबरको अन्धाधुन्दा चाहिँ नि मनमानी रूपले लेबरको पैसा तिर्न पर्ने छ लोडिङ भनेर। आखिर उहाँहरूले लोडिङ गरेको पैसा त प्रति ब्यागको हिसाबले त उहाँहरूले लिनुहुन्छ नि त। उहाँहरूले इनाम भनेर एउटा गाडीबाट अहिले 1000-1200 रुपियाँ इनाम भनेर चाहिँ ढाला खर्च लिएको अवस्था छ। भोलि त्यसको लागि पनि हामीले चाहिँ यदि हामी यो सबै मिलेर सबै सङ्गठित भएर यो कार्यान्वयन गर्न सक्यौँ भने पक्कै त्यसबाट पनि हामीले बेनिफिट लिन्छौँ। हामीले काँटा र चाहिँ लोडिङमा बेनिफिट लिन्छौँ भने यहाँहरूले डाइरेक्ट गाडी जाने कम्पनीमा डाइरेक्ट गएर लोड गर्ने गाडीहरू कम्तीमा पनि तपाईँहरूको ट्रान्सपोर्टमा आयो भने तपाईँहरूको बिल्टी कट्छ। तपाईँहरूको बिल्टी कटेपछि तपाईँले लिन पर्ने आफ्नो शुल्क पाउनुहुन्छ। पूर्व जस्तो यहाँ छैन, एकरूपता छ। अझै पनि एकरूपता बनाउनुहोस्। तपाईँहरूले लिने शुल्क कति हो? 500, 700, 1000 कति लिने हो? तपाईँहरू बसेर चाहिँ एउटा शुल्क तय गर्नुहोस्। त्यसलाई हामीले साथ दिन्छौँ, हामी तिर्न तयार छौँ, तर तपाईँहरू बेइमानी भइदिनु भएन। भोलि अब उही बाँस रहेन बाँसुरी बज्ने हो, ट्रक रहेन ट्रान्सपोर्ट चल्ने हो, ट्रक नै रहेन भने ट्रान्सपोर्ट कसरी चल्छ? भोलि ट्रक हामी साह्रै पिल्सियौँ, साह्रै तपाईँहरूबाट चाहिँ हामी चाहिँ अपहेलित भयौँ, तपाईँहरूबाट हामी पीडै पीडामा गयौँ भने त हामीले पनि सोच्न बाध्य हुनुपर्छ। जसरी पत्लैयालाई चाहिँ नि महासङ्घले काउन्टर खोल्ने भन्दैछ, भोलि यो क्षेत्रमा पनि काउन्टर खोलिदिए भने त त्यो संस्थामा आबद्ध भएका गाडी त त्यो संस्थाको काउन्टर मार्फत चल्छन्। हुनसक्ला 5 दिन 7 दिन लोडिङ नहोला, भोलि दीर्घकालीन रूपमा फेरि तपाईँहरूको व्यवसाय पनि असर पर्छ। तपाईँहरू र हामी भनेको नङ्ग्रो मासुको सम्बन्ध हो। हामी नभई तपाईँहरू चल्न सक्नुहुन्न, तपाईँहरू नभई हामी चल्न सक्दैनौँ। यसलाई सहकार्य गरेर जाउँ। यहाँहरू पनि एउटा अहिले आफ्नो आफ्नो चाहिने घरेलुमा दर्ता गरेर नेपाल सरकारबाट अनुमति लिएर चाहिँ आफ्नो चाहिँ व्यवसाय सुरु गर्नुभएको छ। यहाँहरूको पनि ढुवानी व्यवसायी महासङ्घ भन्ने छ, त्यसको सदस्यता लिनुहोस्। अब हिजो रूपन्देहीबाट म पनि ट्रान्सपोर्ट व्यवसायी पनि हुँ, मेरो पनि ट्रान्सपोर्ट छ, शिव ढुवानी सेवा भन्ने मेरो पनि छ। हिजो बुटोलमा थियो, अहिले मैले स्थानान्तरण गरेर यहीँ नवलपरासी ल्याएको छु। हिजो म रूपन्देही ढुवानी व्यवसायी सङ्घमा आबद्धता थिएँ, म यता आइसकेपछि म त्यो सङ्घमा आबद्धता छैन। यहाँहरू पनि बसेर एउटा समिति बनाउनुहोस्, तपाईँहरू पनि ढुवानी व्यवसायी महासङ्घमा आबद्ध हुनुहोस्, एउटा सङ्गठन बनाउनु भयो भने तपाईँहरू पनि मजबुत हुनुहुन्छ र त्यो सङ्गठनको नीति निर्देशन अनुसार हिँड्नुभयो भने यहाँहरूलाई पनि सहज बन्छ। र जुन नेपाल सरकारले तोकेको भारवाहन क्षमता छ त्योभन्दा बढी पनि यहाँहरूले कसैको गाडीमा पनि लोड नगराइदिनुहोस्। हाम्रो 10 चक्केमा 17 टन, 12 चक्केमा 21 टन र 14 चक्केमा 25 टन छ। त्यो क्षमताभन्दा बढी कोही माल आउला, कोही व्यापारीले आज चाहिँ एक 12 चक्के गाडीमा 25 टन हाल्न तपाईँलाई चाहिँ दबाब देला, तपाईँले कदापि पनि नहालिदिनु होला। यदि 25 टन लिएर गएको 12 चक्के कहीँ दुर्घटना भयो र त्यसको चाहिँ नि हाम्रो काँटामा चाहिँ 12 टन 21 टनभन्दा 25 टन 4 टन ओभर टन भयो भने त्यो गाडीले सुविधा पाउँदैन। व्यवसायी साथीहरूले पनि तपाईँहरूलाई अब फेरि पनि म्यासेज आउँछ, यो हाम्रो महासचिवले यसलाई चाहिँ नि 3-4 चोटि म्यासेज फालिसक्नु भएको छ र त्यो कार्यान्वयन पनि भएका छन्। केही गाडीहरू त्यस्ता दुर्घटनामा परेर उहाँहरूले सुविधा नपाएको अवस्था पनि छ। भोलि थाहा पाएन भनेर चाहिँ नि चालकहरूले, मालिक घर बस्या हुन्छ, चालकले चाहिँ नि टन बदमास गरेर पनि हालिदिएको हुनसक्छ। यस्तोमा पनि नेपाल सरकारले तोकेको भारवानभन्दा बढी यहाँहरूले चाहिँ लोड नगराइदिनु होला। र अहिले 0 to 0 को जुन भाडा आएको छ, यो भाडा प्रति हामी यहाँहरूलाई पनि दिन्छौँ। यसमा टेकेर यहाँहरूले लोड गराइदिनुहोस् र हेरौँ, तपाईँहरूको पनि एउटा अनुगमन समिति बनाऊँ, तपाईँहरूबाट पनि अब चाहिँ चेक जाँच गर्ने एउटा समिति बनाऊँ, तपाईँ हामी सँगै मिलेर त्यो चेक जाँच गरौँ। त्यसलाई संस्थाले कसरी चाहिँ अगाडि बढाउनुपर्छ, त्यसलाई कसरी चाहिँ नि व्यवस्थापन गर्नुपर्छ भन्ने हामी पश्चिमाञ्चल लुम्बिनी ट्रक समितिले व्यवस्थापन गर्छौँ। अब अरू कुरामा भोलि त्यो टोकनका विषयमा, जुन कार्डको टिपको विषयमा, त्यो ड्युटी गरेको अवस्थामा दिने अनि त्यो हिजोको जस्तो चाहिँ नि छुट भन्ने यो केही पनि हुँदैन। अहिले त नेपाल सरकार आफैमा चाहिँ नि जोड बिजोड प्रणाली लागू गरेको छ। इन्धनको यस्तो महँगाइ भयो, नेपाल सरकारले इन्धन खपत गर्न निर्यात गर्न नसकिरहेको अवस्थामा हामीले यो नेपाल सरकारलाई सहयोग गर्नको लागि पनि 4 दिनको पालो लगाएको हो। यो अस्वस्थ प्रतिस्पर्धामा गाडी दौडाउन भन्दा कम्ती पनि राज्यले लिएको भाडा लिएर हामी 10 टिप गुड्ने ठाउँमा हामी 6 टिप गुड्छौँ। 6 टिप गुड्दा 4 टिपको एउटा गाडीले तेल बचत गर्यो भने पनि नेपालको अर्थतन्त्र धान्नलाई अझै सहज बन्छ भन्ने हिसाबले पनि नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले यो अवधारणा ल्याएको हो। यो अवधारणालाई यहाँहरूले पक्कै शिरोधार्य गरेर चाहिँ नि यो अभियानलाई साथ दिनुहुनेछ भन्ने मैले चाहिँ नि विश्वास लिएको छु। र अघि कति कुराहरू त समेटी पनि सके, हाम्रा पूर्ववक्ता साथीले पनि यसलाई चाहिँ नि समेटिदिनु भएको छ। हाम्रो मिलिजुली ट्रान्सपोर्टका बुद्धि सागरजीले भनेको कम्पनीमा सिधा जाने गाडीहरू यो बिल्टी तपाईँहरूको अनिवार्य भएपछि यो बन्द हुन्छ। यो बन्द भइसकेपछि तपाईँहरूको पनि जुनै साथीकोबाट गए पनि यो होइन कि तपाईँहरूले फेरि त्यो आफ्नो चाहिँ नि बिल्टी बिगाउनको लागि मात्रै फेरि अस्वस्थ प्रतिस्पर्धा नगर्नु होला।
यसमा तपाईँहरू पनि क्लियर, किनभने हामीलाई पूर्व अनुभव, हामीलाई अनुभव छ। हामीले यो बिल्टी रूपन्देहीमा लागू गर्दाखेरि साथीहरू चाहिँ नि लिएर झोलामा लिएर हिँडेर चाहिँ आफ्नो 150-200 लिएर चाहिँ बिल्टी दिएर गाडी लोड गराएको अवस्था पनि छन्। त्यस्तो अवस्था नवलपरासीमा नहोस्, आफ्नो खुट्टामा आफै बञ्चरो यहाँहरूले नहान्नु होला। अब परासी ट्रान्सपोर्टको सञ्जयजीले भने चाहिँ सिधा गाडी कार्ड नभएको गाडी अब लोड गरेर आयो भने हामीले त्यसलाई रोक्छौँ पक्कै पनि।
ट्रकलाई मात्रै हो कि त्यो टेलरलाई पनि चाहिँ
त्यो मापदण्ड टेलरलाई पनि लाग्छ, उसले पनि ओभरलोडभन्दा बढी लिएर हिँड्न पाउँदैन र त्यो कार्ड व्यवस्था पनि टेलरलाई पनि लाग्छ
अब ट्रक चाहिँ गऱ्यो भने त चाहिँ व्यवसायलाई त मार पर्ला नि।
लाग्छ लाग्छ त्यो कार्ड टेलरलाई पनि त्यो मापदण्ड अनुसार नै ऊ पनि हिँड्छ। र यो कमिसनका कुरा अघि चाहिँ नि पनि आए। अब अघि पौडेल ढुवानी सेवाको साथीले वास्तविक कुरा गर्नुभयो। अब यो तपाईँले 28,000 माग्नुहुन्छ, अर्कोले 27 भनिदिन्छ, अर्कोले 26मा गाडी पठाइदिन्छ। आखिर 29,000 दिँदा नि तपाईँले पाउने त्यही 500, 700, 1000 जति तपाईँको कमिसन हो त्यति नै हो नि। भने तपाईँले 26मा पठाएर पनि त पाउने त तपाईँले त्यति नै हो कि तपाईँलाई कम्पनीले चाहिँ 26मा पठाएर 500, 1000 एक्स्ट्रा त दिँदैन। त्यो भएर यो अस्वस्थ प्रतिस्पर्धा ट्रान्सपोर्ट साथीहरूले गरिदिनु भएन। आज मिल्छ भने तपाईँहरू पनि एउटा समिति बनाएर कम्तीमा पनि बिहानमा कोर्डिनेसन गर्नुहोस्। केही छैन, हाम्रा गाडी लोड भएनन् भने पनि हामी चित्त बुझाउँछौँ। तपाईँको बिल्टी कटेन भने पनि तपाईँले 2 दिन चित्त बुझाइदिनुहोस्। आज नगएको माल पर्सि त अवश्य जान्छ नि। आज माल लोड छैन, यस्तो अवस्था छ भन्छौँ, आज 300 गाडी त पर डे हाम्रो यहाँबाट गएको अवस्था छ त। त्यो 300 गाडी नै व्यवस्थापन गर्न सकियो भने पनि त आखिर तपाईँ हाम्रै त हो नि। तपाईँहरू ढुवानीबाट तपाईँहरू व्यवस्थापन गर्नुहुन्छ, अब व्यवसायबाट हामी व्यवस्थापन गर्छौँ भनेपछि त तपाईँ पनि बाँच्नुभयो, हामी पनि बाँच्यौँ। हामीले एकले अर्कालाई सहयोग पनि गऱ्यौँ, सद्भाव पनि रह्यो। भोलिका दिनमा अरू चाहिँ नि यस्ता कार्यक्रमहरू ल्याउँदाखेरि तपाईँ हामी सँगै हिँड्नै पर्छ। त्यो भएर त्यो कुरा हो। र हाम्रो उमाकान्त सरले उठाएका कुरा त अब यहाँ पूर्व कार्य समिति सदस्य पनि हुनुहुन्छ, उहाँको समितिमा लामो अनुभव पनि छ र यी वास्तवमा उहाँले उठाएका कुरा जायज पनि हुन्। हिजोको चाहिँ नि अनुभव उहाँले सेयर गर्न खोज्नुभएको हो। हिजोका विकृति चाहिँ नि यो यो कारणले हामी असफल भएको हो, अब भोलि पनि त्यही हुने हो भने यो प्रभावकारी छैन भन्न खोज्नुभएको उहाँले। त्यो वास्तविकता सही हो र हामीले कतिसँग सुधार्न सक्छौँ, हिजोका चाहिँ नि कमी कमजोरीलाई सुधारेर नै हामी अगाडि आएका छौँ। पक्कै पनि यहाँहरूले चाहिँ नि साथ दिनुभयो भने, यहाँहरूले पनि ती अनुगमन गरिदिनु भयो भने हामीले चाहिँ नि हिजोका विकृतिलाई हटाएर अब आजको यो नयाँ बाटोलाई चाहिँ नि अगाडि र दीर्घकालीन रूपमा लान सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। र अब हामीले नवलपरासी क्षेत्रमा पनि यो निर्वाचनपछि पार्किङको व्यवस्था गर्दैछौँ। अहिले हाम्रो चाहिँ नि भन्सारको जुन सशस्त्रको चेकिङभन्दा उत्तर र त्यो बाइपास चोकभन्दा चाहिँ नि दक्षिण, बाइपास चोकभन्दा उत्तर अहिले 12 कट्ठा जग्गा भाडामा लिएर इन्डियन गाडी त्यहाँबाट पल्टी गर्ने र त्यहाँ भन्सारमा भएका ट्रान्सपोर्ट साथीहरूलाई त्यही पार्किङभित्र चाहिँ नि राख्ने भन्ने एउटा चाहिँ नि सहमति भएको छ। भोलिका दिनमा यहाँ पनि त्यो व्यवस्थापन गर्ने बेलामा हामीले त्यो पार्किङको जग्गा पायौँ, त्यस्तो चाहिँ नि हामीलाई उपयुक्त ठाउँ भेट्यौँ भने यहाँ नवलपरासीमा भएका ट्रान्सपोर्टका साथीहरूलाई पनि सकभर एकै ठाउँमा राख्न चाहिँ प्रयास हामीले संस्थाले गर्नेछ। त्यो भयो भने तपाईँ हामी यसरी छरिएर बस्न पनि नपर्ला र सबै सम्बन्ध एकै ठाउँबाट चाहिँ नि सुधार भयो भने अगाडि बढ्नलाई तपाईँ हामीमा चाहिँ तिक्तता पनि आउँदैन, उसले यतिमा पठायो कि उसले यतिमा पठायो कि भन्ने पनि हुन्न। त्यो अभियानमा पनि हामी लागेका छौँ, हेरौँ कति चाहिँ नि सफल भइन्छ। र अहिले यो लागू गरेको जुन 4 दिनको एक ट्रिप छ, यहाँहरूले पूर्ण रूपले कार्यान्वयन गरिदिनु होला। र केही समस्या केही गुनासा भएदेखि यहाँहरूले चाहिँ नि हामीलाई 24 घन्टा चाहिँ नि टेलिफोनमा खबर गर्न सक्नुहुन्छ। हामी त्यसलाई चाहिँ नि अब हाम्रो बर्दघाटमा एउटा टोली बस्छ, तिलकपुर काँटामा एउटा, धर्म काँटामा एउटा टोली हुन्छ। ती साथीहरूले पनि त्यहाँ कहीँ कतैबाट त्यहाँ बस्ने साथीहरूबाट बदमासी भयो भने पनि फेरि यहाँहरूले हामीलाई जानकारी दिएर ती बदमासीहरूलाई चाहिँ नि निरुत्साहित पारेर हामी अगाडि बढ्ने एउटा प्रतिबद्धता हामीले लिएका छौँ। यहाँहरूबाट पनि त्यो प्रतिबद्धता पक्कै भएरै यहाँहरूले चाहिँ नि समर्थन गर्नुभएको छ भन्दै अब धेरै बेर पनि भयो, यहाँहरूको पनि कार्यव्यस्तताको बावजुद यहाँहरू उपस्थित।